बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत च्यामादेखि गाउँभरको बनकाड खोलासम्मको मध्यवर्ती क्षेत्रमा मेच सहितको तारबार गरिएको हो। मानव र वन्यजन्तु बीचको द्वन्द्व व्यवस्थापनका लागि तारजाली लगाइएको हो। तारजाली नलगाउँदा वन्यजन्तु बस्तीमा पसेर रातभर शास्ति दिने गरेको थियो।
यी सबै बन्द होइल नहीं, तब से अब चित्र उतर जानवर कुछ नहीं देख पाला थे। पहले तो चित्तर सुअर हाथी सब हमरे एक साल हाम्रो धान नहीं कटले, हमरे यार पूरा सब कोलो धान सब चोट पार दिलो।
पहिलो चरण अन्तर्गत देउराली हरियाली मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको क्षेत्रमध्ये 3500 मिटर क्षेत्रफलमा मेचसहितको तारबार गरिएको छ। बाँके राष्ट्रिय निकुञ्जको 19 लाख, बैजनाथ गाउँपालिकाको 10 लाख र ZSL को 5 लाख आर्थिक सहयोगमा पूर्वी च्यामादेखि गाभरको बनकाड खोलासम्म करिब 3 किलोमिटर क्षेत्रमा तारबार गरिएको छ।
19 लाख रुपियाँ चाहिँ आएको। त्यसपछि ZSL भन्ने एउटा संस्था छ, जुलोजिकल सोसाइटी अफ लन्डन, त्यसबाट चाहिँ 5 लाख र यो बैजनाथ गाउँपालिकाबाट 10 लाख, जम्मा 35 लाख बराबरको यो चाहिँ योजना हो।
निकुञ्ज अन्तर्गत 5वटा मध्यवर्ती क्षेत्रमा मेच सहितको तारजाली लगाउने तयारी भइरहेको छ। बढी जोखिमयुक्त क्षेत्रलाई लक्षित गरी तारजाली लगाउने काम सुरु गरिएको छ।
गत आर्थिक वर्ष 74-75मा हामीले चाहिँ बाँके राष्ट्रिय निकुञ्ज, त्यसपछि बैजनाथ गाउँपालिका र ZSL नेपालको आर्थिक सहयोगमा जुन हामीले 3500 मिटर तारबार गरियो र तारबार गरिसकेपछि चाहिँ वन्यजन्तुहरूको अहिले चाहिँ अन्नबाली खानामा चाहिँ जुन क्षति गर्ने त्यसमा चाहिँ लगभग 90-95% जति चाहिँ हाम्रो कमी आएको छ।
यस प्रकारको तारजाली मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि प्रभावकारी माध्यम रहेको चौधरीको भनाइ छ। निकुञ्ज स्थापना भएपछि स्थानीय वन्यजन्तुका कारण विभिन्न समस्यामा पर्दै आएका थिए। अहिले तारजाली लगाएर नियन्त्रण प्रयास गरिएपछि वन्यजन्तुको नियन्त्रण हुँदै गएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।